चाहिँ सर्वप्रथम म के गर्छु भने सरकारले जुन बिउ रोपेको थियो नि त्यो फल फलेको हो देशमा।
हजुर।
सर्वप्रथम जस्तो फल रोपेको थियो त्यही फल फल्यो। मकै रोपेर धान फल्दैन, मकै रोपेर मकै नै फल्यो, पहिलो कुरा।
हो।
दोस्रो कुरा, जुन संविधानमा व्यवस्था परिवर्तन भए साथसाथै संविधानमा नेपाली जनतालाई आफ्नो आवाज राख्न पाइन्छ, बोल्न पाइन्छ भनेर जुन अधिकार हामी नेपाली जनतालाई दिएको थियो नि, त्यो अधिकार पुनः अहिले यति बेला नेपाल सरकारले जनताबाट फिर्ता लिएर आफूले युज गरिरहेछ, आफूले प्रयोग गरिरहेछ क्या अधिकार।
भनेपछि अहिले जनता सरकारले त जनताले चाहिँ अधिकारको दुरुपयोग गर्यो भनेर आरोप लगाइरहेका छन् नि फेरि।
दुरुपयोग गर्छ भन्ने त पहिल्यै थाहा थियो त,
भनेपछि यतिको स्वतन्त्रता नदिएको भए हुन्थ्यो भन्ने हो।
होइन? पहिल्यैदेखि मैले भने नियम कानुन भनेको एकैचोटि बनाउने हो क्या। सबैजनालाई 6 महिना एउटा नेता बनाएको छ, एउटा नियम कानुन हुन्छ, 6 महिनापछि अर्को बन्छ, अर्को नियम कानुन हुन्छ, फेरि वर्ष दिनमा अर्को बन्छ, अर्को नियम। जनताले कसको नियम कानुन बुझ्न सक्छ र कसले देखाएको बाटो हिँड्दिने के जनता?
त्यसो भए अहिले दुर्गा प्रसाईले जुन खालको एउटा आवाज जनतालाई झकझक्याउने प्रयास गरेको छ, उहाँले संविधानभित्र बसेर गर्नुभएको छ कि छैन?
म भन्छु संविधानभित्रै बसेर गर्नुभएको छ, जुन संविधानले दिएको अधिकारमा बसेर दुर्गा प्रसाईले गर्नुभएको छ, होइन? दुर्गा प्रसाईलाई म नराम्रो भन्दिनँ, होइन? दुर्गा प्रसाईं रोप्ने पनि हिजो यिनै केपी ओली, यिनै प्रचण्ड हुन्।
हो,
आज उनी उम्रे जस्तो मैले भने नि, जस्तो बिउ रोपे त्यस्तै फल पाइरहेछन्।
अहिलेको सरकारले।
हो, मैले मकै रोपेँ भने मकै फल्छ नि, मैले मकै रोपेँ धान फल्दैन क्या। भने सरकारले रोपेको बिरुवा उम्रेर सरकारसँगै त्यो त सामान्य कुरो हो क्या, कुनै पनि ठुलो कुरो होइन, बुझ्नुभयो नि?
हो।
र यहाँ अर्को कुरो के छ भने नेपाली जनता पार्टीको आडमा लागेर देश र जनता बचाउने कि पार्टीको दमले आफ्ना दाजुभाइ आफ्ना दिदीबहिनी सघाउने?
यसरी जनताहरू पनि पार्टीगत लाग्यो भन्दै गर्दा दुर्गा प्रसाईं पनि त हिजो मार्सी चामल भात खुवाएर चर्चामा आउनुभएको, जो दुवै नेतालाई एकै ठाउँ खाएर आज त्यो मार्सी चामलले पखाला लागेको हो कि?
मार्सी चामलले मैले अघि भने नि सर, अहिलेको जुन सरकारमा बस्ने उच्च ओहदाका जुन प्रधानमन्त्री भनौँ, उनीले रोपेको बिउ हो त्यो फल्यो अहिले, कुनै पनि नौलो कुरो भएन। तर आफूले रोपेको फललाई आफै निमार्नु चाहिँ यो चाहिँ गलत हो नि फेरि,
त्यसो भए उहाँको पक्राउ पुर्जी अर्थात् उहाँ पक्राउ पर्नु बित्तिकै यति बेला हाइलाइटमा आउनुभएको जो आशिका तामाङ हुनुहुन्छ, आशिका तामाङले गरेको गतिविधि चाहिँ के हो?
बुझ्नुभयो नि? आशिका तामाङले गरेको गतिविधि एकदम सही र यथार्थ र सत्यता छ, किनकि हाम्रो करबाट उठेको पैसाले नै नेपाल सरकारले बनाएको ठाउँमा हामी जाँदा दिनमा चारचोटि गयो भने हामीले चारचोटि नै पैसा तिर्नुपर्ने। के हामीले चोरेर ल्याएको सम्पत्ति छ? हामीले भ्रष्टाचार गरेर ल्याएको पैसा छ हामीसँग? बिहान भात खाए बेलुका के खाउँ भन्ने अवस्थाको हामी नेपाली जनताले चारचोटि दक्षिणकाली पुग्यौँ भने चारैचोटि दक्षिणकालीमा हामीले कर तिर्नुपर्ने।
तर त्यहाँको व्यवस्थापन पनि त नचल्ला नि, हामीले कर नतिरे।
व्यवस्थापन मैले भने त नेपाली जनतासँग कति कुराबाट कर लिने भनेको के? दैनिकी कर त एउटा न एउटा मार्फतबाट त लिइरहेको छ त नेपाल सरकारले। म होटेल गर्छु, यहाँ फोहोरको पैसा पनि तिर्नु पर्यो मैले, बत्तीको पैसा पनि तिर्नु पर्यो मैले, पसलको बिल पनि तिर्नु पर्यो मैले, हरेक कुराबाट मैले कर बुझेर आएको छु भने नेपाली जनता मात्रै मर्नुपर्ने?
हो।
नेपाली जनता मारेर ओडा महानगरपालिकादेखि लिएर सरकारमा बस्नेलाई सुद्धा हामीले पाल्नुपर्ने, यी चाहिँ हाम्रा पसिना खाएर यी मटाउनु पर्ने।
तर यति बेला कर उठाएपछि पहिलाको भन्दा बाटो पनि सुध्रिएको देखिएको छ, ढलान छ, पिच छ, त्यो त जनताले त्यहाँको सदुपयोग भएको, करको सदुपयोग त भएको जस्तो देखिन्छ त।
अनि विकासको लागि आएको पैसा चाहिँ खै त? नेपालमा विकासको लागि भनेर विदेशबाट चाहिँ वर्षै 5-5 वर्षमा वर्षै पछि भित्रिने विकासको नाममा आएका करोडौँ अरबौँ खरबौँ रकम चाहिँ कहाँ छ त?
भनेपछि त्यो करोडौँ पैसा खोज्नको लागि चाहिँ आशिका लागेका हुन्।
हो, किन नेपाल र विदेशमा केही फरक छ? नेपालमा कहीँ गएर पार्किङको, विदेशमा कहीँ गएर पार्किङको पैसा तिर्नुपर्छ? पर्दैन नि, किनभने त्यो पार्किङ त नेपालीले बनाइदिएको हो नि। बरु विदेशीसँग कर उठाएको भए त्यो सुहाउँथ्यो नेपालले, तर आफ्नै जनतासँग दिनमा चारचोटि पुगेदेखि चारैचोटि गर्दा दक्षिणकालीमा एउटा ड्राइभर, ट्याक्सी ड्राइभरले चारचोटि ट्याक्सी पुर्यायो भने उसले कति तिर्नु पर्यो भन्दा 200।
तर आशिका तामाङले जुन खालको काम गर्नुभएको छ, पहिला सल्लाह सुझाव दिने होला, उहाँ त आक्रोशमा जानुहुन्छ, गएर आगो लगाइदिइहाल्नुहुन्छ, यो त अलिकति अराजक भएन?
नाइ नाइ, किन त्यो ओहदामा बस्ने मान्छेलाई, त्यो सङ्गठन त्यो तयार पारेर बस्ने मान्छेलाई थाहा छैन सही के हो गलत के हो, के गर्नुहुन्छ के गर्नुहुन्न पनि थाहा छैन? के अनपढ छन् नेपाली अहिले?
अनि हिजो मात्र केपी शर्मा ओलीले अब घरबाट बाहिर जहाँ निक्ले पनि पार्किङको पैसा तिर्नुपर्छ भनेर त उर्दी नै गर्नुभयो त।
केपी ओलीले किन नतिरेको त?
केपी ओलीको मात्रै देश हो यो, प्रधानमन्त्रीले किन नतिर्ने त? सुरुवात प्रधानमन्त्रीबाट होस् न त। बाउले सिकाए छोरा नातिले जान्ने होइन। बाउ जे मन लाग्यो त्यही गरेर हिँड्ने, छोरा नातिले चाहिँ बाउले अराएको मानिदिनु पर्ने, बाउले बाटो देखाइदिनु पर्ने नि छोरा नातिलाई, यो बाटो हिँड भनेर।
अहिले बाटो भुल्यो भन्ने हो तपाईँको भनाइ?
बाटो भुल्यो होइन, भुलिसके, बाटै देखाएको छैन प्रधानमन्त्रीले। अहिले आफूले के गरिरहेको छु मैले जनतालाई, आखिर जनतालाई जनता जस्तो बनाइदिएको थियो भने हिजो अमेरिकामा त्यो दिन हुँदैन थियो केपी ओलीको, बुझ्नुभयो नि?
तपाईँ
यी जनतालाई यस्तो बनाउने भने त पार्टीका नेतै नै हुन् नि त, प्रधानमन्त्री राष्ट्रपति नै हुन् क्या। जनता आक्रोश बनाउने भने जनताको माझमा नेता जस्तो बनेर गइदिएको भए जनताले पनि सम्मान गर्थे र जनतालाई जनता जस्तो देखिएको भए अपमान कुनै पनि जनताले गर्दैन थिए।
हो, यो जनतालाई जसरी तपाईँले प्रश्न गर्दै हुनुहुन्छ यति बेला कतिपयले के भन्छन् भने देशमा एकदमै धेरै अभियन्ता भयो, अभियन्ताले चाहिँ जनता उचाल्यो भने तपाईँहरू जस्ता व्यक्तिलाई आरोप लाग्छ।
अभियन्ता अहिले देशमा अभियन्ता उमारेकै पार्टीका नेता र यसै गरी पार्टीका झोला बोक्ने झोलेहरूले हो, जो चाहिँ पार्टीबाट पोषण भत्ताको नाम लिएर मोटाएका छन् नि, पोषण भत्ता खाएर हो, यिनीहरूले उमारेको हो अभियन्ता, बुझ्नुभयो नि?
हो,
अभियन्ता कसैबाट परिचालित हुँदैन, अभियन्ताले कसैको 2 रुपियाँ खाँदैन। जो मलाई हेर्नुहोस्, म सडकमा बसेर चिया बेचेर जुठो भाँडा माझेर मैले मेरो जिन्दगी गुजारा गरेको छु। मलाई कुनै पनि मान्छेले 2 रुपियाँ खा भनेर दिएको छ र दिए पनि खाँदिनँ।
अभियन्ता त्यति निष्ठ हुन्छ।
हजुर, बुझ्नुभयो नि? होला कुनै कुनै अभियन्ताको नाम व्यापार गर्नको लागि समाजमा उत्पन्न भएर कसैसँग चाहिँ अभियन्ता यस्तो हुन्छन् भनेर देखाइदिनको लागि उसले खायो होला, तर हामी त्यो अभियन्तामा पर्दैनौँ नि। हामी त हाम्रो पसिना बगाएर, हात बजारेर, खुट्टा बजारेर खाने मान्छे हौँ र यत्रो दुःख गर्दा गर्दै पनि कहीँबाट पनि निकासा नपाइसकेपछि हामी जस्तो मान्छे बोल्न बाध्य भएका हौँ क्या।
तर आशिकाजीले उठाउनु भएको कुरा विशेष गरी आम जनता गरिब निमुखाको लागि जायज छ, तर उहाँ एकैचोटि आक्रोशमा आउनुहुन्छ, झड्याङ्ग कराउनुहुन्छ, त्यहाँ कतिपय कुराहरू कन्ट्रोल होला, प्राइभेसी होला, त्यसलाई प्राथमिकता नदिएको जस्तो लाग्दैन तपाईँलाई?
आशिका तामाङ जस्तो बहिनीलाई नेपालमा त्यो अवस्थामा पुर्याउने तिनै वडा, तिनै महानगरपालिका, तिनै नगरपालिका, तिनै राष्ट्रपति, तिनै प्रधानमन्त्री हुन् नि।
भोलि उहाँलाई फेरि गम्भीर प्रश्न, गम्भीर आरोप के लाग्छ भने यति बेला नेपालका संसदहरू पनि विवाह गरेर आएपछि उहाँलाई विदेशी भनेका छन्, अहिले उहाँ पनि त विदेशीसँग विवाह गर्नुभएको, उहाँलाई पनि त्यो खालको आरोप लाग्यो भने के हुन्छ अवस्था?
नाइ, त्यो आरोप त नलाग्ला भन्न सकिन्न। अब म चाहिँ के भन्छु भने जो कोहीले पनि नेपाली दिदी बहिनीले बिहे गरेर विदेशीसँग जानुभएको छ भने चाहिँ नेपालमा आफ्नो अधिकार नजमाउनुहोस्, म सिधै भन्छु।
भनेपछि उहाँलाई पनि त अधिकार छैन भन्ने हो।
किनभने उहाँको नागरिकता त विदेशी भइसकेको हुन्छ नि त, हो।
हो।
विदेशी नागरिकता बनिसकेपछि नेपालमा आएर चाहिँ कब्जा जमाउनु सायद यस्तै दिन आइलाग्छ कि फेरि, बुझ्नुभयो?
भनेपछि अहिले आशिकाले गरेको जुन
मैले पक्न म तपाईँलाई के भन्छु भने आशिका बहिनीको पृष्ठभूमि सबै थाहा छैन, जुन उनीले गरेको काम मलाई थाहा छ, म त्यो काम मन पराउँछु। अब तपाईँले भनिदिनु भयो उनी विदेशीसँग बिहे गरेको हो, यदि विदेशीसँग बिहा गरेर विदेशी नागरिक बनिसकेकी हुन् भने अब नेपालमा यो गर्नु चाहिँ सायद कानुनमा छैन होला भन्छु है म।
भनेपछि उहाँसँग कुनै त्यस्तो खालको मुद्दा लाग्न सक्ने।
बहिनीले चित्त नदुखाउनुहोस्। यदि तपाईँले विदेशको नागरिक विदेशीसँग बिहा गरेर विदेशी नागरिकता बनाइसक्नु भएको छ भने सायद भोलि तपाईँ झुटो हुन सक्नुहुन्छ, म त्यही भन्छु बहिनीलाई।
हिजो जन्मथलो, हिजो जन्मेको ठाउँमा उहाँको अधिकार हुँदैन र फेरि विवाह गरेर गइसकेको चेलीले?
यस्तो म तपाईँलाई के भन्छु भने अधिकार हुन्छ, जन्मभूमि हो, जन्मेको माटो हो, तर नेपालमा जन्मेर नेपालमै विवाह गर्दै भए त बहिनीले जे गर्नु पनि पाउँथ्यो कि। नेपालै उनको हो, हाम्रो हो नि त, हामी नेपाली त हो नि त। जब उनीले नेपाल छोडेर अन्तर्राष्ट्रिय बिहे गरेर उनी त नागरिकतै अन्तर्राष्ट्रिय लिएर उनी त अन्तर्राष्ट्रिय चेली भयो, हाम्रो त चेली मात्रै हो क्या।
त्यो त भावनाको हो, तर उहाँको रगतको नाता त नेपालसँग छ नि दिदी।
नाइ नाइ, मैले भनेपछि त कानुनले दिँदैन नि त, कानुनै त्यस्तो अप्ठ्यारो कानुन छ त मैले भनेन। रवि लामिछानेलाई अमेरिकाको नागरिकता लिएकै भरमा होइन त्यत्रो उखन्नु बचाएको।
हो।
नेपालको कानुनै त्यस्तो छ त, हामी जनता बोलेर त केही, हाम्रो त बोली मात्रै सीमित हो क्या, त्यही मात्रै हो नि त।
भनेपछि उहाँलाई
तर काम यदि नेपालीले बुझ्ने हो भने काम एकदम सम्मानजनक छ है फेरि बहिनीको, म उहाँको कामलाई सल्युट गर्छु।
हो हो।
त्यस्ता बहिनीहरू 10-20 जना नेपालमा उत्पादन बनिदिने हो भने पनि बस नेपाल आमाले मुक्ति पाउनुहुन्छ क्या यस्ता भट्टाचारी अपराधीहरूबाट।
तर उहाँ त यति बेला आफ्नो ज्यानकै जोखिम राखेर लडिराख्नु भएको छ।
त्यस्ता अभियानमा तपाईँहरूको साथ समर्थन कतिको छ?
नै एकदम नै उहाँको नै होइन, मैले उहाँलाई अस्ति एउटा उसमा पनि कमेन्ट गरेको थिएँ, तपाईँलाई म एकदम सम्मान गर्छु, तपाईँको कामप्रति मेरो 100मा 100 समर्थन छ बहिनी, तर मेरो व्यवहारिकले गर्दाखेरि म बहिनीसँग हिँड्न त पाउँदिनँ नि त हो।
मिडियामा मात्रै छ कि प्रत्यक्ष छ? हो
यदि म पनि बहिनीसँगै साथ सपोर्ट गरेर हिँड्न पाएको भए थियो भने त बहिनीलाई झन् ऊर्जा मिल्थ्यो होइन।
हो
हामी जस्तै मान्छेले, मैले भन्न हामी जस्तो मान्छे, हामी जस्तो नेपाली जनतालाई यहाँसम्म पुर्याइदिने भनेको अहिलेको नेपाल सरकार हो नि त।
हो। तर यो त होला नि दिदी, भोलि उनलाई पक्राउ गरिहाल्यो भने तपाईँहरू जस्ता व्यक्ति एउटा सामाजिक सञ्जालमा हाई गरिदिने, माथि चढाइदिने, तर प्रत्यक्ष रूपमा भेट्न गएन भने त्यो तपाईँको श्रीमान पक्राउ पर्दा पनि त सम्भवतः धेरै मिडियाहरू गएन होला, त्यो कुरा तपाईँ आफैले भोग्नु भएको छ। त्यस्तो भइहाल्यो भने त्यो घटना कसले बेर्नुपर्ने हो?
यस्तो छ, म चाहिँ अहिले के भन्छु भने यदि आशिका तामाङ बहिनीलाई चाहिँ पक्राउ गरेर थुनिहाल्यो भने उनी विदेशी नागरिक हुन्, जन्म मात्रै यहाँ हो, विदेशले पनि एक्सन लिन्छ क्या, विदेशीले पनि ढुक्क हुनुहोस्, बुझ्नुभयो नि।
ए भनेपछि
विदेशी नेपाल सरकार जस्तो कमजोरी सरकार विदेशको छैन। एउटा उदाहरण केही समय पहिलाको इन्डियन नागरिक आएर जुन गाडी एक्सिडेन्ट भएर खोलामा झऱ्यो नि, तर इन्डियामा गएर नेपाली मरेका भए कुनै पनि नेपाल सरकारले नेपाली खोजी गर्दैन थियो।
हो
उहाँहरूले त तत्काल भोलिपल्ट गाडी ल्याएर आफ्नो लास बुझेर कति राम्रोसँग लैजानु भयो भने अरू देशका नागरिक त आफ्नो जनताप्रति जिम्मेवारी हुन्छन् क्या, त्यो हो नि त।
भनेपछि उनी कतैबाट परिचालित छन् भन्ने तपाईँको सङ्केत हो कि?
नै परिचालित त म भन्दिनँ, उनीहरूले जे अब आफ्नो देशमा के भइरहेको छ, के भोगिरहेका छन् गरिब जनताले, त्यो भोगाइको पछि लागेको मान्छे हो। परिचालित त ठ्याक्कै भन्न मिल्दैन, भन्न त मान्छेले हरेक तरिकाबाट हेर्छन्। जब अगाडि मान्छेले राम्रो काम गर्न गइसकेपछि यसलाई फलानाले लगाएको, यसलाई ढिस्कानाले लगाएको भन्ने कुरा त धेरै आउँछ। तर जुन उनले जुन साँगाको घटना भयो यहीँनिर त मुख धोएकै 20 रुपियाँ भन्ने घटना त मभन्दा अगाडिको हो नि त होइन।
हो
अब एक ट्याङ्कर पानी किन्दा तपाईँले उदाहरण दिन्छु, 1700मा लगभग 4500 लिटर पानी आउँछ हो।
हो
अनि एकजनालाई लगभग 1 लिटर पानी पनि लाग्दैन मुख धुन भने 1 लिटर नलाग्ने पानीमा एकजनाले मुख धोयो बराबर 20 रुपियाँ भनेपछि एक ट्याङ्कर पानीको कति उठ्छ तपाईँ हिसाब गरेर देखाइदिनु त।
त्यो पनि हो दिदी, तर उहाँले चाहिँ विशेष यस्तो कुरा त उजागर गर्नुभयो, तर त्यो कुरालाई निरन्तरता फलोअप नगरेको जस्तो पनि देखियो नि।
फलोअप नगर्नलाई यस अब उनीहरूले अब यस्तो भयो नि, पहिलोचोटि गर्दै गएकी छिन्, अब उनीहरूले कहाँ ठाउँ ठाउँ ट्याक्का ट्याक्का देख्छिन् त्यो ठाउँमा पुगेका छन्, उनीलाई जहाँ खबर हुन्छ त्यहाँ पुगेका छिन्, तर उनी जाँदैछिन्, तर जानै नपाइकन मैले भने त नेपालमा त अहिले के भइरहेछ भने जसलाई हामीले भोट दिएर वडामा राखिदियौँ, पालिकामा राखिदियौँ, महानगरमा राखिदियौँ होइन, प्रधानमन्त्रीका कुर्सीमा राखिदियौँ, राष्ट्रपति कुर्सीमा राखिदियौँ नि, यी नै मान्छे नै आफ्नो भोटरसँग चाहिँ फर्किरहेछ क्या, झम्टिरहेछ क्या।
हो।
तर त्यो झम्टिनु सही हो फेरि हाम्रो लागि होइन। म के भन्छु, दुर्गा प्रसाईं दाइलाई पनि म के भन्छु भने तपाईँलाई त केपी ओलीले दुर्गा निदायौ तिमी बिउजाउ भनेर चाहिँ सङ्केत दिएको हो नि यो।
ए भनेपछि अहिले पक्राउ गरेको।